विश्व ब्याङ्कबाट नेपाल सरकारले ऋण स्वीकृति गरे लगत्तै सरकारको चर्को आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नयाँ नियम लागू, डिजिटल सिप बिना टिकट छैन, साइबर अपराधीहरूलाई प्रवेश बन्द। यसबारे पुरै जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहको कदमलाई ज्ञानेन्द्र शाहीको साथ, राजनीतिक नियुक्त खारेज गरेकोमा सलुट। यसबारे पुरै जानकारी। नेपाल सरकारले भन्सारमा कडाई गरे लगत्तै कडाईको प्रभाव, सुनौली नाकामा भारतीय बजार सुस्त, नेपाली व्यापारमा पुनर्जागरण। यसबारे पुरै जानकारी। जेनजी मुभमेन्ट नेपालद्वारा आत्महत्या दुरुत्साहन मुद्दामा प्रधानमन्त्री बालेन्द्र शाहमाथि छानबिन गर्न नेपाल प्रहरीमा उजुरी दिए। प्रधानमन्त्री बालेन्द्र शाह बने निकै नै चिन्तित। जेठ महिनाको पहिलो सातादेखि सहकारीको बचत फिर्ता गर्ने तयारी, ऋणीहरूको सूची सार्वजनिक गर्दै सरकार। नेपाली भूभाग लिपुलेखको विवाद फेरि उत्कर्षमा, भारतको कडा जवाफ, प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण अनिश्चित। यसबारे पुरै जानकारी। अन्तत गरिब जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भेटेनन्, राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारलाई गरे यस्तो आग्रह। प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क सापाङको खुल्ला पत्र, संसद छलेर चल्ने सरकार ज्यू भन्दै गरे सम्बोधन। यसबारे पुरै जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क सापाङको कडा प्रश्न, छिमेकी राष्ट्र भारतले सीमा मिचेर बाटो बनाउँदा सेना खटाउनु पर्छ कि पर्दैन भन्दै गरे गम्भीर प्रश्न। प्रधानमन्त्री बालेन्द्र शाहको कडा सन्देश, परिवर्तन भाषणले होइन निर्णयले आउँछ, अध्यादेश मार्फत विकृति अन्त्य गर्नेछौँ भन्दै प्रधानमन्त्री बालेन्द्र शाह। जातीय विभेद विरुद्ध सरकारको नयाँ कदम, छिटो न्यायको लागि फास्ट ट्र्याक डेस्क सुरु गरेका छौँ भन्दै कानुन मन्त्री सविता गौतमले गरिन् यस्तो कुरा सार्वजनिक। संसद सचिवालयमा ठूलो झड्का, कर्मचारी युनियन खारेज, राजनीतिक गतिविधि पूर्ण बन्द। संवैधानिक परिषद आयोग विवादमा प्रधानमन्त्रीको पत्रपछि राष्ट्रपतिबाट अध्यादेश जारी, राष्ट्रपतिले गरे यस्तो कुरा सार्वजनिक। नेपाली कंग्रेस पार्टीले भन्यो, छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनलाई पठाएको कूटनीतिक नोट सकारात्मक रहेको छ भन्दै नेपाली कंग्रेस र झोला झण्डा संस्कार हटाएर राज्य संयन्त्र सुधार्न प्रधानमन्त्री बालेन्द्र शाहको यस्तो अडान। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्तत जेनजी मुभमेन्ट नेपालद्वारा आत्महत्या दुरुत्साहन मुद्दामा प्रधानमन्त्री बालेन्द्र शाहमाथि छानबिन गर्न नेपाल प्रहरीमा उजुरी दर्ता गराएका छन् भने यो सँगै अहिले प्रधानमन्त्री बालेन्द्र शाह निकै नै चिन्तित बनेका छन्। जेनजी मुभमेन्ट नेपालले प्रधानमन्त्री एवं गृहमन्त्री बालेन्द्र शाहमाथि छानबिन गर्न काठमाडौँ जिल्ला प्रहरी परिषदमा निवेदन दर्ता गराएका छन् भने बल्खु र थापाथली सुकुम्बासी बस्तीमा भएका दुई आत्महत्या घटनाको विस्तृत निष्पक्ष छानबिन को माग गर्दै निवेदन दर्ता गरेको प्रवक्ता विजय शाहले जानकारी दिएका छन्। त्यस्तै उनले प्रधानमन्त्री एवं गृहमन्त्री बालेन्द्र शाहको निर्देशनमा सञ्चालित डोजर अभियानले पीडितहरूमा अत्याधिक मानसिक तनाव सिर्जना गरेको र आत्महत्या दुरुत्साहनमा भूमिका रहे नरहेको छानबिन गर्न माग समेत गरेका छन्। त्यस्तै प्रवक्ता शाहले निवेदनमा लेखेका छन्, दुवै घटना डोजर अभियानका क्रममा पीडितहरूमाथि डर, त्रास र अनिश्चितताको बढेको प्रभावकारी जानकारीको आधारमा भएको हो। उनले मुलुकी अपराध संहिता 2074 को दफा 108 आत्महत्या दुरुत्साहन अनुसार सम्बन्धित पक्षको जिम्मेवार निर्णय गर्न माग समेत गरेका छन्। शाहले स्थायी ठेगाना चौरपाटी गाउँपालिका 4 आछाम उल्लेख गर्दै सम्पर्क नम्बर समेत दिएका छन् भने सरकारले हालै काठमाडौँका नदी किनारका सुकुम्बासी बस्ती हटाएर डोजर अभियान तीव्र बनाएको छ भने अभियानका क्रममा यी दुई घटनाले विस्थापित समुदायमा त्रास फैलिएको र मानसिक स्वास्थ्यबारे प्रश्न उठेको छ। युवा संगठनले अभियानलाई अमानवीय भनेका छन् भने सरकारले नदी किनारा सफाई र विकासका लागि अभियान चलाएको दावी समेत गरेको छ। दर्शकबिनहरू नेपाली कंग्रेस पार्टीले भन्यो, छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनलाई नेपाल सरकारले पठाएको कूटनीतिक नोट सकारात्मक रहेको छ। कुनै पनि हालतमा छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनले नेपाली भूमि प्रयोग गर्नु हुँदैन भन्दै आज नेपाली कंग्रेस पार्टीले यस्तो कुरा सार्वजनिक गरेको छ। नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा।
र कालापानी नेपालको भूमि भएको धारणासहित नेपालको सार्वभौमिकताको सम्मान गर्न आग्रह गर्दै नेपाल सरकारले भारत र चीन दुवै देशलाई पठाएको कूटनीतिक नोटलाई नेपाली कंग्रेसले सकारात्मक रूपमा लिएको जनाएको छ। नेपाली कंग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको आजको बैठकले सो बारेमा निर्णय गर्दै विक्रमसम्म 2072मा पार्टीका तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारले उक्त विषय तत्काल सच्याउन आग्रहसहित भारत र चीन दुवै सरकारलाई कूटनीतिक नोट पठाएको र कूटनीतिक पहल सम्बन्धमा समेत स्मरण गराएका छन्। गगन कुमार थापा सभापतिको बैठकले नेपाली कंग्रेस पार्टीको बैठकले नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने भारत र चीन बीच भएको सहमतिप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। साथै नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको र यस सम्बन्धमा नेपाली कंग्रेसले विगतदेखि संस्थागत धारणा स्पष्ट ढंगले राख्दै आएको पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। सन् 1816 को सुगौली सन्धि नेपालको ऐतिहासिक नक्सा, अभिलेख, दस्तावेज र प्रमाणको आधारमा नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायत नेपालको भूमि भएको आधिकारिक दृष्टिकोण नेपाली कंग्रेसले राख्दै आएको छ। नेपाली कंग्रेस पार्टीको यो दृष्टिकोण र अडानमा स्पष्ट रहेको छ। भारत र चीन दुवै देशले नेपालको सार्वभौमिकताप्रति संवेदनशील हुनेछन् भन्ने नेपाली कंग्रेसले विश्वास लिएको पनि नेपाली कंग्रेस पार्टीले निकालेको विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाहको कडा सन्देश, परिवर्तन भाषणले होइन निर्णयले आउनेछ। अध्यादेश मार्फत देशभित्र भएका सबै विकृतिहरू अन्त्य हुने प्रधानमन्त्री बालेन्द्र शाहले दावी समेत गरेका छन् भने यो विषयले अहिले सामाजिक सञ्जाल भने निकै नै तातिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले देशमा वास्तविक परिवर्तन भाषणले होइन कडा नियमबाट मात्र सम्भव हुने बताएका छन् भने अध्यादेशको विरोध बढिरहेका बेला उनले सामाजिक सञ्जाल मार्फत आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेका हुन्। उनका अनुसार शिक्षालय र कर्मचारी तन्त्रमा दशकौंदेखि जरा गाडेको दलगत प्रभावले प्रणालीलाई कमजोर बनाएको छ। विद्यार्थी र कर्मचारी संगठनहरू धेरै ठाउँमा दलका सिस्टमले चलिरहेका छन्, जस्तै अहिले उनी बनिरहेका छन्, कमजोर बनाएको छ। विद्यार्थी कर्मचारी संगठनहरू धेरै ठाउँमा दलहरूकै बनिरहेका छन्। उनले योग्यता भन्दा पहुँच र झण्डाको प्रभाव बढेको आरोप पनि लगाएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले अब शिक्षालयमा दलको झण्डा निषेध र कर्मचारी तन्त्र दल संगठन निषेध गर्ने निर्णय आवश्यक भएको बताएका छन् भने उनका अनुसार यसले अधिकार खोज्दैन, बरु पेशागत स्वतन्त्रता र प्रणालीगत सुधारलाई बलियो बनाउने प्रधानमन्त्री बालेन्द्र शाहको भनाइरहेको छ। उनले नियुक्ति सरुवा बढुवामा अब दलगत निकटता होइन, विधि, क्षमता र दक्षता मात्र आधार बन्नुपर्ने स्पष्ट सन्देश दिएका छन् भने उनको भनाइमा यो कुनै पार्टी विरुद्धको लडाईँ नभई प्रणाली बचाउने, भविष्य जोगाउने र देशलाई संस्थागत मार्गमा लैजाने प्रयास हो। अन्त्यमा उनले नेपाली जनताको साथ र विश्वास माग्दै परिवर्तन भाषणले होइन निर्णयले आउनेमा पुनः जोड समेत दिएका छन्। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क सापाङले गम्भीर प्रश्न गरेका छन् भने छिमेकी राष्ट्र भारतले सीमा मिचेर बाटो बनाउँदाखेरि नेपाली सेना खटाउनु पर्छ कि पर्दैन भन्दै हर्क सापाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई गम्भीर प्रश्न गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क सापाङ राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै विभिन्न राष्ट्रिय मुद्दामा कडा प्रश्न उठाएका छन्। हर्क सापाङले नेपाली भूभाग, लिपुलेख, सीमा विवाद, सुकुम्बासी व्यवस्थापन र बजेट निर्माण लगायत विषयमा 10 भन्दा बढी प्रश्न सार्वजनिक गर्दै सरकारको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। उनले नेपाली भूभाग लिपुलेख क्षेत्रमा भारतले सडक निर्माण विस्तार गरिरहँदा सरकार निष्क्रिय भएको आरोप लगाउँदै केवल कूटनीतिक नोट पठाएर मात्र समस्या समाधान नहुने उनले बताएका छन्। साथै उनले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा सुरक्षाको लागि सेना प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने, सिमानामा ध्यान दिनुपर्ने र सुकुम्बासी बस्तीमा केन्द्रित बुलडोजर अभियानको पुनर्विचार गर्नुपर्ने माग समेत गरेका छन्। हर्क सापाङले देशको अर्थतन्त्र सुधार नगरी विदेशी ऋणमा निर्भर रहने नीति पनि तत्काल रोक्नुपर्ने धारणा समेत राखेका छन् भने उनका अनुसार यी प्रश्नहरू व्यक्तिगत नभई नेपाली जनताको तर्फबाट उठिरहेको र यो प्रश्न आफूले प्रधानमन्त्री बालेन्द्र शाहसँग गरेको उनले जानकारी समेत गरेका छन्। दर्शकबिनहरू, जेठ महिनाको पहिलो सातादेखि सहकारीको बचत फिर्ता गर्ने तयारी सरकारले गरेको छ भने त्यस्तै ऋणीहरूको सूची सार्वजनिक गर्ने तयारी समेत सरकारले गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको जानकारी गराएकी छिन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पत्रकार सम्मेलनका क्रममा मन्त्री रावलले आगामी जेठको पहिलो सातादेखि बचत फिर्ता प्रक्रियाको औपचारिक सुरुवात गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी हुन्। सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको उल्लेख गर्दै मन्त्री रावलले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पारेकी छिन् भने उनका अनुसार समस्याग्रस्त सहकारीबाट ऋण लिएर समयमा चुक्ता नगर्ने ऋणीहरूको नामावली आजै मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरिने उनले जानकारी गराएकी छिन्। ऋण असुली प्रक्रियालाई प्रभावकारी बनाउन सरकारले ऋणीहरूलाई प्रदान गर्ने सार्वजनिक सेवा सुविधाहरू रोक्ने तयारी समेत गरेको जानकारी गराएकी छिन्। सहकारी समस्या समाधानका लागि मन्त्रालयले नेपाल राष्ट्र बैंक र महाधिवक्ताको कार्यालय लगायतका सरकारवाला निकायहरूसँग निरन्तर समन्वयन गरिरहेको पनि उनले जानकारी दिएकी छिन्। फरार रहेका ठूला ऋणीहरूलाई कानुनी दायरामा ल्याई उनीहरूबाट ऋण असुल गरेर बचतकर्ताको रकम सुरक्षित फिर्ता गराइने मन्त्रीको दावी समेत गरिरहेको छ। त्यस्तै उनले भनिन्, ऋण फिर्ता गर्नेहरूका हकमा हामी निर्मम भएर जानुपर्ने अवस्था रहेको छ। उनीहरूले पाउने बिजुली, पानी, फोहोर व्यवस्थापन जस्ता राज्यका सार्वजनिक सुविधाहरू रोक्का गर्ने विषयमा सरकारले गृह कार्य गरिरहेको पनि उनले जानकारी गराएकी छिन्। त्यस्तै मन्त्री प्रतिभा रावलले कुनै पनि हालतमा सहकारी पीडितहरूको रकम अब सरकारले फिर्ता गर्ने उनले जानकारी गराएकी छिन् भने यो सबै प्रक्रिया जेठ महिनाको पहिलो सातादेखि सुरु हुने उनले जानकारी गराएकी छिन्। यो सँगै देशैभरि रहेका सहकारी पीडितहरूले अब आफ्नो बचत रकम फिर्ता पाउने निश्चित भएको छ भने सरकारले यो विषयमा भने अहिले कडाइको साथ काम गरेको पनि मन्त्री रावलले जानकारी गराएकी छिन्। दर्शकबिनहरू, प्रधानमन्त्री बालेन्द्र शाहको कदमलाई राप्रपाका नेता ज्ञानेन्द्र शाहीले साथ दिएका छन् भने राजनीतिक नियुक्ति खारेज गरेकोमा उनले सल्युट समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राजनीतिक नियुक्ति खारेज गर्ने प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको निर्णयलाई खुलेर प्रशंसा गरेका छन् भने अहिलेसम्मका सरकारले कार्यकर्ता भर्ती गर्दै आएकोमा प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले देखाएको यो हिम्मत प्रशंसनीय रहेको भन्दै उनले प्रशंसा गरेका हुन्। त्यस्तै ज्ञानेन्द्र शाहीले अब फेरि तिनै निकायहरूबाट राजनीतिक नियुक्ति दोहोरिनु हुँदैन भन्दै सरकारलाई सचेत समेत गराएका छन् भने ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा यस्तो कुरा समेत सार्वजनिक गरेका छन्। उनले नेपाल सरकारले संवैधानिक आयोग तथा सरकारी निकायहरूमा गरिएका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णय गरेकोमा म हार्दिक स्वागत गर्छु, तर अब फेरि तिनै निकायहरूबाट राजनीतिक नियुक्ति दोहोरिनु हुँदैन। संवैधानिक आयोग र न्यायपालिकामा हुने राजनीतिक नियुक्तिको व्यवस्था नेपालको संविधानको धारा 284 र धारा 157 मार्फत गरिएको छ। राजनीतिक नियुक्तिको यो व्यवस्थालाई जरैदेखि अन्त्य गर्न अत्यन्तै आवश्यक रहेको थियो उनले बताएका छन्। त्यसैले वर्तमान सरकारले संविधानको धारा 284 र 157मा खारेज गरेको छ ताकि संवैधानिक निकायहरू पूर्ण रूपमा स्वतन्त्र, पारदर्शिता र योग्यताको आधारमा सञ्चालन हुन सकुन् उनले बताएका छन्। दर्शकबिनहरू, नेपाल सरकारले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा कडाई गरे लगत्तै नेपालका व्यवसायीहरू भने निकै नै खुसी भएका छन् भने अब नेपालमा पनि व्यवसाय तीव्र रूपमा अगाडि बढ्ने देखिएको छ। नेपाल र भारतको सीमावर्ती क्षेत्र नाकामा नेपाल सरकारले कडाई गरेसँगै नेपाल र भारतको सीमावर्ती क्षेत्र सुनौली क्षेत्रको व्यापारको अवस्था भने अहिले बदलिएको छ। रु 100 भन्दा बढी मूल्यका सामानमा अनिवार्य भन्सार लागू भएपछि भारतीय बजारबाट बिना कर सामान भित्र्याउने प्रवृत्ति भने अहिले रोकिँदै गएको छ। यसको अहिले सिधा असर पहिले सुनसान जस्तै देखिने नेपाली बजारमा अहिले चहलपहल बढेको छ भने स्थानीय व्यापारीहरू अहिले उत्साहित बनेका छन् भने किनभने उपभोक्ता अब पारी होइन आफ्नै बजारतर्फ सामान किन्न थालेका छन्। व्यवसायीहरूका अनुसार यो कदमले केवल व्यापार बढाएको मात्र होइन, राज्य वृद्धि, तस्करी नियन्त्रण र स्वदेशी बजारको संरक्षणमा समेत ठूलो भूमिका खेलेको बताएका छन् भने वर्षौंदेखि समस्याको रूपमा रहेको सानो सानो बहानामा पटक पटक सामान ओसार्ने प्रवृत्तिमा पनि ब्रेक लगाएको छ व्यापारीहरूले बताएका छन्। यद्यपि चुनौती अझै पनि बाँकी रहेको छ। अवैध तस्करी पूर्ण रूपमा रोक्न र निगरानी थप कडाई बनाउनु पर्ने आवाज व्यवसायीहरूले उठाउँदै आएका छन् भने समग्रमा नेपाल र भारतको सीमावर्ती क्षेत्रका भन्सारमा कडाइले सीमावर्ती अर्थतन्त्रमा नयाँ ऊर्जा भरेको छ भने जहाँ नेपाली बजारले फेरि आफ्नो अस्तित्व बलियो बनाउने देखिएको छ।